सबै बेच्ने हो यिनीहरू?
बेच्नुलाई व्यापारी हो।
ए, कति पर्छ होला त्यो पाडाको?
यसको पर्छ 22,000।
22,000 पर्छ है। 22,000, 38,000 यसको, 21,000 यसको, 1,30,000 है। 55,000। यो गाई चाहिँ कतिको? 1,30,000को भैँसी रहेको छ। यो चाहिँ कुन भैँसी हो? मुर्रा हो। 60,000मा गाई। ए, यसको बच्चा यो रहेछ। ए, 2 4 कतिवटा छ यहाँनिर बङ्गुर? यो बजार चाहिँ कति सालदेखि लागेको होला अङ्कल?
इतिहासै 400-500 वर्ष पहिले पुरानो बजार हो।
बजार 400-500 वर्ष पुरानो बजार हो है यो।
सबै व्यापारी
सबै व्यापारी हो है। ल, यहाँ दोमना बजारको व्यापारी। अरू कुन कुन बजार जानुहुन्छ तपाईँहरू?
दमक, बेलबारी।
दमक पनि जानुहुन्छ? ए, बेलबारी पनि जानुहुन्छ है। त्यही त धेरै पुरानो बजार भन्ने सुनिन्छ।
धेरै पुरानो बजार यो दोमना बजार।
कति वर्ष जति भयो होला लगभग?
200 वर्षबाट पनि उँभो भयो।
200 वर्ष पनि पुरानो। म लिन्छु, भन्नु न दाम चाहिँ।
अब यसलाई 45 दिँदैछन्, 55 मागेको।
सङ्गीन मदिरा तथा पेय पदार्थ खुद्रा होटल। र यो चाहिँ रहेको साथीहरू सानो दोमना बजार। परको चाहिँ ठुलो दोमना भयो भने यो चाहिँ सानो दोमना बजार रहेको छ। यहाँ र त्यहाँ चाहिँ एकै दिन बजार लाग्छ साथीहरू, बिहिबार र आइतबार एकै दिन हटिया लाग्छ। यो चाहिँ सानो दोमना बजार भयो। यतापट्टि यहाँनिर लाग्छ सानो दोमना बजार चाहिँ। र दुइटै दोमना दोमना, सानो र ठुलो दोमना। अहिले चाहिँ बिहानको टाइम भएर यहाँ हटिया लागेको छैन। दिउँसो चाहिँ पर पनि यहाँ पनि दुईतिरै बजार लाग्छ साथीहरू। ल, यस्तो रहेको छ दोमना। यो चोकको नाम त के भयो भाइ? दोमना चोक हो यो। परको चाहिँ ठुलो दोमना, पुरानो दोमना परको चाहिँ, यो चाहिँ नयाँ दोमना। ए, यो त सानो दोमना बजार भन्दो रहेछ नि होइन? यो नयाँ दोमना चाहिँ यहाँ चाहिँ कन्स्ट्रक्सनको लाइन हुँदैछ। र परको चाहिँ रहेको थियो पुरानो दोमना, यो चाहिँ नयाँ दोमना। हेलो साथीहरू, गुड मर्निङ, सेवारो, नमस्ते। र तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु साथीहरू। र चिसोले नाक बसेको छ। र आज चाहिँ भने म आएको छु साथीहरू दोमना पशु हाट बजार। र यहाँ चाहिँ खसी पनि लाँदैछ अहिले, धेरै ठुलो खसी रहेछ। र यो चाहिँ रहेको छ हाम्रो बकरा पुल। यो माथि पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे पनि छिन्छ। यो पथरीको ठ्याक्कै उता जिरी सोमबारे बजार लाग्ने अगाडि ठ्याक्कै यो खोला छ, बखरा पुल रहेछ यो। र यतापट्टि रहेको छ यो सानो दोमना पुलको पूर्वपट्टि रहेको छ सानो दोमना बजार भने पुलको पारिपट्टि छ ठुलो दोमना बजार। र यो बजार चाहिँ म पहिले पनि आएको थिएँ साथी एकपल्ट। र त्योपल्ट चाहिँ मैले सब्जी मार्केटहरू भिजिट गरेको थिएँ, एक्सप्लोर गरेको थिएँ भने योपल्ट चाहिँ भने म यहाँको पशु हाट बजार एक्सप्लोर गर्नको लागि अहिले बिहानै आइपुगेको छु साथीहरू। अहिले बिहानको ठ्याक्कै 9 बज्न लागेको छ र अब म बजार एक्सप्लोर गरेर देखाउने छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र यो चाहिँ दोमना बजार भयो साथीहरू। यहाँ चाहिँ दिउँसोको टाइममा एकदमै भिड हुन्छ, अहिले चाहिँ बिहानको टाइम भएर हो। सब्जी मार्केटहरू, अन्य किरानाको सामानहरू पुरै पाइन्छ यो बजारमा। अहिले चाहिँ भने चिया भक्काहरू छन्, यो पुरै फुल हुन्छ साथीहरू। अहिले चाहिँ बिहानको टाइम भएर हो, दिउँसो चाहिँ यो एकदमै ठुलो बजार लाग्छ साथीहरू। यहाँ बजार व्यवस्थापन पनि हुँदैछ अहिले, यहाँ कन्स्ट्रक्सनको लाइन काम भइरहेको छ उतापट्टि चाहिँ। अब पहिलेको मेरो भिडियो हेर्नुभएको छैन भने साथीहरू दोमना हाट बजारको भिडियो हेर्नु होला, म डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिन्छु। र आज चाहिँ भने म यहाँको पशु हाट बजार घुम्नको लागि आएको छु। र यहाँ चाहिँ बजारहरू स्टार्ट हुन लागिरहेको छ बिहानको समयमा। र यताबाट यता चाहिँ पुरै यो कन्स्ट्रक्सनको काम भइरहेको छ। र यतापट्टि चाहिँ लाग्छ साथीहरू पशु हाट बजार। र पशु हाट म छिर्नेछु। बाटो चाहिँ यस्तो रहेछ, यहाँनिर बिग्रिएको रहेछ। र पशु हाट पनि पुरै। र यहाँ चाहिँ लाग्छ माछाको बजार। बेलुका चाहिँ एकदमै भिड हुन्छ माछाको। पहिलेको भिडियोमा हेर्नु होला मेरो दोमनाको भिडियोमा। पर रहेको सुँगुरको पाठापाठी बजार रहेछ त्यो पर चाहिँ। यहाँ पर देख्न सक्नुहुन्छ यो चाहिँ बङ्गुरको पाठापाठीको बजार। र यतापट्टि चाहिँ बाख्राको बजार लाग्छ।
ल हल गोरु गाई बेलहरू रहेको छ। ल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गाई गोरु एकदमै धेरै बिक्री हुँदो रहेछ। बाख्रा बजार चाहिँ कता रहेछ? यहाँ चाहिँ मक्का पाक्दै रहेछ पुरै।
यहाँ त्यहाँ लगाना मेरा मामा है।
यतापट्टि चाहिँ गाई बाख्राको चाहिँ कता हो यहाँ? ए बाख्रै छैन रहेछ त, अब चाहिँ आउँछ। ए ल गाई गोरु चाहिँ यहाँ पुरै आइसकेको छ। बाख्राको चाहिँ अब 10 बजे मात्रै लाग्छ है बाख्रा चाहिँ, पथरीबाट हो।
कहाँबाट आउनुभएको?
यहाँ पहिले पहिले यहाँको भिडियो बनाएको थिएँ क्या एउटा उतापट्टिको बजारको, अनि यो चाहिँ सेकेन्ड टाइम हो क्या यहाँको चाहिँ म।
ए अँ,
अनि पशु बजारको नि बनाउनु पऱ्यो भनेर आएको थिएँ क्या।
ठिक छ। ऊ काउन्टर पनि पहिला झाडु लगाएर त।
गाई गोरु चाहिँ एकदमै धेरै छ यहाँनिर अहिले। ल ए सबै बेच्ने हो यिनीहरू? बेच्ने एक्लै हो?
बेच्नुको लागि व्यापारी हो।
ए कति पर्छ होला त्यो पाडाको हाउसको?
यसको एउटाको यसको पर्छ 22,000,
अँ अँ 22,000 पर्छ है। यसको चाहिँ
यसको 32,000,
32,000। अनि उताको?
यसको 65,
हजुर हलको 65। यताको ठुलोको चाहिँ?
यसको
हजुर
ठुलोको 38,000
एउटाको?
एउटाको।
यो सानोको चाहिँ
सानोको
22,000, 38,000 यसको। र यो चाहिँ पुरै बिक्रीको लागि यहाँनिर राखिएको भैँसीको पाडाहरू, पाडा पाडीहरू। यताको चाहिँ
यसको 55,000, यसको यो 21,000, 21, 21,
यसको 55,000। ए हलको यो दुईटाको 28,000, 23, 21,000 यसको। यो बिचको चाहिँ 21,000 रहेको छ।
65,000।
जोडीको 65,000। उताको ठुलो भैँसीहरू चाहिँ, ठुलो भैँसीहरू
1 लाख, 1.25 लाख, 1.5 लाख।
त्यो पनि तपाईँहरूको हो?
ऊ सुरजको आयो।
कति राख्नुभयो ठुलोको चाहिँ? हजुर 1,30,000 है। यसको चाहिँ? यसको 1 लाख। यो गाईको चाहिँ कसरी हो?
55 भनेको
यो पनि यसकै हो? दुईटालाई 55। यो त सबै तपाईँहरूको पनि रहेछ त यहाँ भएको त होइन? ए सानोको चाहिँ
सानोको 55।
55,000। कुन कुन बजार जानुहुन्छ अरू ठाउँ बजार चाहिँ तपाईँहरू?
हामी यो त बजार जमाना अरू गाई जाँदिनँ, यो हो।
हजुर यहीँ मात्रै है, दोमना मात्रै? तपाईँको नाम भनिदिनु न।
मेरो नाम रामेश्वर यादव,
रामेश्वर यादव। ए तपाईँ घर चाहिँ यहीँ हो है?
घर यहीँ हो।
अनि यहीँ बजार मात्रै गर्नुहुन्छ? यो सबै मालहरू तपाईँको रहेछ है?
त्यो राँगा होइन हाम्रो,
ए यो यतापट्टिको चाहिँ यो गाई चाहिँ कतिको हो?
यो पनि हाम्रो। त्यो गाई भनेको 30,000,
30,000 पाडा र गाई नै
त्यो गाई र त्यो बाछोलाई।
बाछोलाई। ए 30,000। कुन गाई हो यो?
यो जर्सी,
जर्सी गाई है। यो चाहिँ कुन गाई हो त?
त्यो फिल्मर हो,
पल्लो चाहिँ
त्यो पनि फिल्मरै हो।
होइन कति त्यसको दाम चाहिँ?
त्यो पनि दिँदैन।
कति यसको दाम चाहिँ?
यसको दाम 25,000।
25,000 थाहा है। यो बजार त धेरै पुरानो अरे है, कति वर्ष भयो होला भनिदिनु न। होइन तपाईँलाई थाहा भए अनुसार
हामी जन्मेदेखि नै
तपाईँ कति वर्ष पुग्नुभयो?
25 वर्ष,
30 वर्ष भने त्योभन्दा अगाडिदेखिको।
धेरै अगाडि।
ए 1,30,000को भैँसी रहेको छ। यो चाहिँ कुन भैँसी हो? मुर्रा हो। यता पनि बाछा। यो सानोलाई चाहिँ कति राख्नुभयो हजुर? यो सानोलाई चाहिँ कुनको? यसको? ए यसलाई चाहिँ कति राख्नुभयो? ब्याउने गाई हो? 60,000मा गाई। ए यसको बच्चा यो रहेछ। बङ्गुरको बजार चाहिँ कस्तो लाग्छ यहाँनिर? म चाहिँ बजारको 10 बजीदेखि मात्रै लाग्ने रहेछ बजार। अनि यता चाहिँ पशु बजारको बनाउनु भनेको त बिहान नलाग्दो रहेछ है।
बिहान लाग्ने 10 बजी पछि आउनुपर्छ।
ए भिड हुन्छ 10 बजी पछाडि। यतापट्टि चाहिँ रहेको छ बङ्गुरको पाठापाठीको बजार, दोमना पशु बजार जस्तो रहेको छ। चाहिँ बङ्गुरको पाठापाठी रहेको छ एक दुईवटा। यो सुँगुरको रहेछ, कालो सुँगुर।
म जान्छु कि भरे पनि सबै गर्छु सामान सबै।
कसरी हो दाइ पाठाहरू?
हेर्नु है।
पाठा बुच्चा भने के लानुहुन्छ?
लाने होइन, म त भिडियो मात्रै गरिरहेको छु। दाम चाहिँ भनिदिनु न।
ए 6000, 6500 त्यस्तै छ गोटाको।
बुच्चा चाहिँ 6500।
बुच्चा 6500, भुनी 5.5मा दिन्छु।
ए
भिडियो यता यता उहाँ पनि निकाल्नु।
यहाँ मेन मान्छे यहाँको
यहाँको बङ्गुर व्यापारी।
खतरा। यताको पनि गर्नु न भिडियो।
ए 2 4 कतिवटा छ यहाँनिर बङ्गुर?
यी यो भुँगी भएर सबैको
बजार लाग्ने बेलै भएको छैन रहेछ है।
भर्खर सुरु हुँदैछ। कहाँदेखि आउनुभएको तपाईँ?
पथरीबाट।
तपाईँले के यही पाठाकै भिडियो गर्न
होइन, म बजारकै भिडियो गर्छु क्या पुरै।
हो?
हजुर,
के हो नि तपाईँ चाहिँ?
म युट्युबमा भिडियो हाल्छु क्या।
ए
त्यो युट्युबमा भिडियो हाल्ने के युट्युबर हुन्छ?
हजुर,
युट्युबमा भिडियो लाउँदा चाहिँ के हुन्छ नि?
सेतो सेतो सुँगुर होइन नि तपाईँ नि हो।
पैसा कमाइ।
पैसा कमिन्छ? ल यता यो हाम्रो मलकुमार भाइको निकाल्नु नि।
10 बजीदेखि मात्रै सुरु हुँदो रहेछ है बजार यहाँ।
10।
तपाईँको नाम चाहिँ के हो?
मेरो भद्र बराइती,
भद्र बराइली। कता तपाईँको घर चाहिँ?
मेरो त यही सुरत हो,
यहीँ हो। कुन कुन बजार जानुहुन्छ?
यही हो पछि यता कोही कोही बेला।
पथरी बजार पनि जानुहुन्छ? ए फेरि पथरी र यहाँ बजार एकै टाइममा लाग्ने रहेछ, बिहिबार र मङ्गलबार, ए आइतबार एउटै टाइममा जोड्यो।
हजुर,
आज पनि पथरीमा लागिरहेछ नि त म आइतबार।
कोही कोही बेला गइन्छ।
ए
बेलबारी।
बेलबारी निकाल्दिनँ निकाल्दिनँ। होइन, त्यो म काटी पनि दिन्छु क्या, त्यो मेरो नहाल्नै भन्नेलाई। म दोमना बजारै सर्च गर्दा आउँछ, हाट बजार सर्च गर्नु साथ मेरै भिडियो मात्रै आउँछ। चिया खानुपर्ने भयो दोमना बजारमा। यहाँ चाहिँ के बनाउनु आँट्नु भएको छ? यो चाहिँ के को लागि आन्टी?
प्याजी बनाउँछु।
प्याजी बनाउनु आँट्नु भएको। यता चाहिँ के भनिँदैछ?
यता त्यही पुरी अनि चनाचुरा निम्की।
पुरी, चनाचिउरा निम्की पनि। बजार लाग्ने बेला भएको छैन र? बजार बनिँदैछ भर्खर, कन्स्ट्रक्सनको लाइन यो पुरै। यता चाहिँ अङ्कलको घर यहीँ हो?
त्यो रुख छ नि, त्यो मेरै हो।
हजुर।
त्यो क्लास रुख मेरै हो।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
म पुगेको छैन, 56 पुगेँ।
56। तपाईँको नाम भनिदिनु न ल।
कैलाश भगत।
कैलाश बगर।
भगत।
यो बजार चाहिँ कति सालदेखि लागेको होला अङ्कल?
यसको इतिहासै छैन।
होइन, तपाईँलाई थाहा भए अनुसार।
हजुरबाको यसोको तापनि उसले बताउन सकेन कहिले घटिया हो।
पूर्व तराईको धेरै पुरानो बजार भनिन्छ नि त दोमना बजार।
400-500 वर्ष पहिले पुरानो बजार हो यो।
400-500 वर्ष पुरानो बजार हो है यो। त्यतिखेरदेखि पशु बजार लाग्थ्यो यहाँ।
पशु बजार लागेको छैन, पशु बजार 2022 साल लागेको।
2022 सालमा पशु बजार चाहिँ। यताको हाट चाहिँ इतिहास छैन, धेरै अगाडि
इतिहास छैन, इतिहासै छैन। कहिलेको रुख थियो, कहिले के थियो, कोही बताउन सकेन।
400-500 वर्ष। हजुर,
सबै रुख माथियो। यो पुरानो रुखमा एउटा यो मात्रै छ।
कति वर्ष होला यो पुरानो?
यसको नभए पनि 400-500 वर्ष भयो होला।
400-500 वर्ष। 500 वर्ष पुरानो रुख।
सबै रुख माथियो।
सबै रुख मास।
40वटा रुख थियो दोमनामा, सबै माथियो।
हजुर, सबै मासियो है त्यो पुरानो रुखहरू। बजार त्यति धेरै पुरानो है। के बनाउनु आँट्नु आन्टी? ए भात भुट्न आँट्नु भएको? यो पनि के बिक्री गर्नलाई?
भात।
हजुर
अनि तपाईँ फोटो लिनुहुन्छ हाम्रो सबै थोकको?
हजुर। चिया कप पनि यति ठुलो कपमा दियो त अङ्कलले। र दोमना बजारमा चाहिँ पुरै काम भइरहेको छ, सटरहरू पुरै बनिँदैछ। र यो रुख चाहिँ धेरै पुरानो अरे, 400-500 वर्ष पुरानो रुख चाहिँ यहाँ एउटा मात्रै रहेको छ यो। र यहाँ चाहिँ मैले के देखेँ भने एउटा मजाको कुरा देखेँ साथीहरू। यहाँ सङ्गिन मदिरा तथा पेय पदार्थ खुद्रा होटल दोमना बजार रङ्गेली 9 भनेर लेखेको रहेछ यहाँ। यो होटलको नाम चाहिँ खतरा रहेछ होला। अब राँगाहरूको मूल्य चाहिँ मैले बुझेँ, भैँसीको एक दुईवटाको मूल्य बुझेको साथीहरू भिडियोलाई हेरिदिनु होला। र दोमना बजार चाहिँ अब यतापट्टि चाहिँ यो बजार लाग्ने एरिया चाहिँ यतापट्टि हो। यहाँ स्टार्ट गरिसकेकै छ बजारको कपडा पसलहरू।
यहाँ चाहिँ एउटा ठुलो मन्दिर रहेको छ। यहाँ चाहिँ केरा चाहिँ बिहानै आएछ, अरू चाहिँ केही छैन जस्तो। कसरी हो कोला चाहिँ अङ्कल?
कुन
यिनीहरू कोला कुन कुन खालको कोला छ यहाँनिर?
गाजी हो?
जाजी हो, कुरकुरिया हो, मालभोग हो, कुन चाहियो हजुर?
काजी, कुरकुरिया, मालबो।
मालभोग
होइन, म त यहाँ भिडियो गर्न आएको थिएँ कि बजारको। खसीहरू ल्याउने बेलै भएको छैन रहेछ,
छ त उता छ खोला आइहाल्यो होला। खसी सब आयो पाउनु।
खसीहरू आउने बेला भएको छैन रहेछ अहिले, ढिलो आउँदो रहेछ।
अहिले बखत है
अरू अरू बजारमा त यतिखेर त किनबेच भइसकेको हुन्छ होइन?
12-2 बजीसम्ममा बाख्रा हटिया हुन्छ।
ए,
खसी समय त
यो चाहिँ पुरै कोला रहेछ ल।
के गर्नु ल्याएर नै ल्यायो।
यहाँको लोकल कोला हो अङ्कल यो?
ब्याज भन्थ्यो।
यो पुरै परको त यो तेजपत्ता होइन? यहाँ त पुरै भण्डार पो रहेछ त।
यो त थोरै हो,
हजुर
तेजपत्ता तेजपत्ता।
यो त थोरै हो।
थोरै हो यो? ए, यति धेरै बिक्री हुन्छ है। यो चाहिँ के को मन्दिर हो यहाँनिर चाहिँ? दुर्गा मन्दिर है।
यो के मन्दिर?
दिउँसो त यहाँ त भिड हुन्छ नि। पहिले पनि मैले एउटा भिडियो बनाएको थिएँ क्या दोमनाको दिउँसोको, अनि अहिले चाहिँ आएर यसो बिहानको भिडियो बनाऊँ भनेको त 10-12 बजे चाहिँ आउनु पर्ने रहेछ यो बजार आउँदाखेरि चाहिँ एकदमै भिड। अस्ति पहिलेचोटि पहिले पनि म ढिलो आइपुगेको थिएँ रातिको 4 बजे साँझको, योपल्ट भने फेरि बिहानको छिटो आएँ। पुरै यहाँ चाहिँ बजार लाग्न स्टार्ट हुँदैछ, भाइले पानी छर्किँदै रहेछ। यस्तो छ बजार लाग्ने ठाउँ चाहिँ। त्यो दुर्गा मन्दिर रहेको छ उतापट्टि, पुरै बजार लाग्ने एरियाहरू यिनीहरू। यहाँ चाहिँ यतापट्टि नयाँ भवनहरू पनि बनिँदैछ। बजार लाग्ने चाहिँ दोमना बजार, खसी बजार चाहिँ बेला भएको छैन रहेछ। त्यो परको रुख चाहिँ एकदमै पुरानो रुख रहेछ, 400-500 वर्ष पुरानो रुख। बजार लाग्ने एरिया चाहिँ यस्तो छ ल। दिउँसो आएको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो बजार। यहाँ रहेछ प्याज, प्याजको बिउ रहेछ। प्याजको बिउ कसरी अङ्कल? 100को 3 मुठा प्याजको बिउ चाहिँ। बिउ यतापट्टि छ बिउहरू टन्नै। यतापट्टि चाहिँ किरानाको सामानहरू रहेछ। बजार लाग्ने बेला दोकान मिलाउँदै हुनुहुन्छ अङ्कल?
दोकान मिलाउने।
तपाईँको नाम भनिदिनु न।
मेरो भीमप्रसाद खरेल।
भीमप्रसाद खरेल है। तपाईँ यहीँ स्थानीय हुनुहुन्छ?
होइन, म रङ्गेलीबाट आएँ।
रङ्गेलीबाट आउनुभएको है?
हजुर।
ए, यो बजार कति सालदेखि लागेको होला भन्नुहुन्छ?
यो थुप्रै भयो हो, यो बुढा पुर्खाहरूदेखि लागेको बजार, धेरै पुरानो बजार।
हजुर, त्यही त धेरै पुरानो बजार भन्ने सुनिन्छ।
यो दोमना बजार भनेको धेरै पुरानो।
कति वर्ष जति भयो होला लगभग?
यो चन्दन कति वर्ष भयो होला यो बजार लागेको?
मलाई थाहा छैन, मलाई जन्म पनि थिएन।
यो लगभग भनौँ 100 वर्षदेखि उँभो भयो, उँभो 200 वर्षबाट पनि उँभो भयो।
100 वर्षदेखि उँधो भयो, उँभो भयो, 200 वर्ष पनि पुरानो। यो रुख रहेछ नि यहाँ एउटा,
यो भनेको यी रुखहरू सबै काटेर यता लडाएर त यता रुख त कति थियो, 400-500 वर्षका रुखहरू छन् नि।
400-500 वर्ष पुरानो रुखहरू रहेछ भने। हजुर,
यो यस्ता रुख त यहाँ त कति थिए नि, सबै काटेर यो घर बनाउने हुँदाखेरि, यो हटिया बनाउने हुँदाखेरि सबै उदार्यो क्या।
कति थियो है? हजुर, दिउँसो त एकदमै भिड हुन्छ नि यहाँनिर दिउँसो त।
हजुर, दिउँसो त मान्छे टनाटन हुन्छ।
म पहिले चाहिँ दिउँसो आएको थिएँ, अहिले चाहिँ खसी बजार हेर्नु भने त खसी बजार पनि ढिलो लाग्दो रहेछ यहाँ।
खसी बजार यो पल्ला छेउमा राख्छ।
त्यही त गएँ कि छैन रहेछ, खसी र ल्याउने बेला भएको छैन रहेछ।
भर्खर सुरु हुँदैछ। अरू उहाँ झापा जस्तो होइन क्या यहाँको बजार, अलिक ढिलो लाग्छ।
हजुर, ढिलो लाग्दो रहेछ है।
झापा चाहिँ छिटो लाग्छ, तर यहाँ चाहिँ झापा त अब एकछिनदेखि त उठ्छ बजार।
हजुर, सकिनु लाग्यो नि बजार, त्यही भएर छिटा।
तर यहाँ चाहिँ तपाईँको 10 बजीदेखि खसी बाख्राहरू त अब आउने बेला भयो, तर अब अर्थ सामान भनेपछि 10-11 बजीदेखि बेलुका साँझसम्म लाग्छ।
हजुर, ए
बेलुका साँझ मात्रै हामी यहाँबाट कमान उठाएर जान्छौँ।
साँझमा त म आएको थिएँ पहिला दोमना बजारको भिडियो हेर्नु होला। यो चाहिँ सेकेन्ड टाइम हो क्या मेरो यहाँको, युट्युबमा हेर्नु होला अङ्कल। अङ्कललाई धन्यवाद। ल, 100 वर्षभन्दा बढी पुरानो बजार यो देख्न सक्नुहुन्छ।
लिनु न, 100को 4 लगाइदिनु।
हुन्छ अङ्कल। रहेको छ दुर्गा मन्दिर। ल, यसरी बजारहरू लाग्दैछ नि यहाँ। त्यहाँबाट ठेलामा कसरी दिनुभयो?
होइन के
कसरी दिनुभयो केरा?
बेच्न लागेको
कसरी
कसले
कसरी हो दाम चाहिँ?
कसले
म लिन्छु, भन्नु न दाम चाहिँ।
ए तपाईँ कोला लिने होइन।
मलाई चिनिहाल्नु भएछ अङ्कलले, म कोला लिने होइन भनेर चाहिँ। तर लिन पनि सक्थेँ म, अङ्कलले दामै भनिदिनु भयो।
एकचोटि अब खसी बजार चाहिँ म पुगेर आउँछु, कस्तो लाग्दैछ। गाई गोरु चाहिँ एकदमै धेरै छ यहाँनिर, गोरु नै गोरुहरू छन् यहाँ। गाईहरू चाहिँ कसरी रहेछ हौ? त्यसो दाम सोध्यो भने कसरी?
त्यो हेरी हेरी अब यसलाई 45 दिँदैछन्, 55 मागेको।
55 माग्नुभयो।
अब यसको अहिले आएको छैनन्। अब मेरो
यसको चाहिँ कति रहेछ दाम?
यसको 25 भनाइ हो। अब जर्सी हो,
जर्सी हो यो? जर्सी गाई हो है, ब्याउने गाई हो।
छैन ब्याउने,
ल तपाईँहरू सबैजना व्यापारी हो?
सबै व्यापारी भयो।
सबै व्यापारी हो है। ल यहाँ दोमना बजारको व्यापारी। अरू कुन कुन बजार जानुहुन्छ तपाईँहरू?
दमक, बेलबारी,
दमक पनि जानुहुन्छ? ए बेलबारी पनि जानुहुन्छ है?
कुशल चोक।
कुशल चोक पनि जानुहुन्छ।
ए धनी
यहाँ सबैजना व्यापारी तपाईँहरू?
4000 खर्चा छैन कि? खर्चा छैन कि?
ए
खर्चा धेरै छ। खर्चा नै कि?
यता चाहिँ कसको रहेछ यिनीहरू चाहिँ? पुरै ठुल्ठुलो गोरुहरू रहेको छ यहाँ। आहा, कत्रो कत्रो गोरुहरू यतापट्टि नि यस्तो रहेको छ। यो गोरुहरू चाहिँ कसको रहेछ नि? तपाईँको हो? ए यो चाहिँ तपाईँको कति हो यसको दाम चाहिँ?
1 लाख।
एउटाको 1 लाख? गोटाको? गोटाको 1 लाख रुपियाँ गोटाको यो गाई गोरुहरू सबै आरआर लेखेकोहरू चाहिँ। अङ्कलको चाहिँ कुन हो तपाईँको? यता तपाईँको कसरी छ यिनीहरू चाहिँ गोटा गोरु?
45।
सबै 45 गोटा? यो चाहिँ अङ्कलको नाम भनिदिनु न।
नजाम।
हजुर, तपाईँको नाम?
नजाम।
नजम? ए तपाईँ यहीँको हुन्छ स्थानीय?
इन्डियाको।
इन्डियाबाट आउनुभएको तपाईँ? ए इन्डिया कुन छ ठाउँ?
कालु चोक।
कता भन्नु?
कालु चोक।
कालुचोक।
कालुचोक। कालुचोक कता पर्छ? बिहार? ए आप भी इंडिया से है? आपका नाम क्या है? नाम क्या है आपका?
दिलसान।
दिलसन। 55,000 रुपियाँ गोटाको गोरुहरू यतातिर रहेको छ। खसीको बजार चाहिँ यहाँनिर लाग्छ। अहिले खसी आउने बेला भएको छैन, 11-12 बजेमा चाहिँ आउने रहेछ साथीहरू। त्यहाँ पर एउटा खसी देखिरहेछु मैले, यहाँ एउटा चाहिँ छ। र साथीहरू दोमना बजारको भिडियो चाहिँ अब यस्तै भइहाल्यो, हेर्दै गर्नुहोला। यो चाहिँ ल लगिहाल्यो गाई चाहिँ पुरै झर्दैछ अङ्कलको चाहिँ गाई चाहिँ। झर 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 ल गइहाल्यो गाई पुरै टावर जस्तो। यो चाहिँ पुरै अवलोकन गर्ने ठाउँ रहेछ। ल बजार चाहिँ भर्खर स्टार्ट हुँदैछ यहाँनिर, यसरी लाग्दैछ। भाइको चाहिँ के हो, कपडा हो? र दोमना बजारको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? पहिलेको पनि मेरो दोमना बजारको भिडियो चाहिँ भिडियो लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरू, हेर्नु होला।